खण्ड खमा निम्न प्रश्नको लामो उत्तर लेख्नुहोस् भनेको छ र प्रश्न नम्बर 7 मा समावेशीकरणले समाजमा के कस्तो परिवर्तन भएको छ उल्लेख गर्नुहोस् भनेको छ। र यसको उत्तर, समावेशीकरण राज्यको साधन स्रोत, शक्ति, अधिकारको प्रयोगको पहुँचबाट वञ्चित भएका वा पछाडि परेका वर्ग, क्षेत्र र समुदायलाई राज्यको नीति निर्माण, शासन सञ्चालन र विकास निर्माणमा सहभागी गराई मूल प्रवाहीकरण गर्ने कार्यलाई समावेशीकरण भनिन्छ। हुने खाने ह्याभ्स र हुँदा खाने have nuts बीचमा रहेको सामाजिक असमानता, विभेद, वञ्चितीकरण, सीमान्तीकरणको धरातलबाट सम्पूर्ण नागरिकको उत्थान, विकास र सहभागिताको सुनिश्चितता गरी मूल प्रवाहीकरण गर्ने कार्य समावेशीकरण हो। समावेशीकरणले समाजमा पारेका सकारात्मक परिवर्तनहरू यस प्रकार रहेको छ। पहिचानको संरक्षण। अल्पसङ्ख्यक, विपन्न, बहिष्कृत र भेदभावमा परेका पारेका समुदायले आफ्नो पहिचानमा गौरव गर्न थालेका छन्। आफ्नो पहिचानलाई राष्ट्रियकरण गर्नका साथै त्यसको संरक्षण र सम्वर्धनमा जुट्ने अवस्था आएको छ। पहिचानमा वृद्धि। राष्ट्रको सेवा, सुविधा र अवसरमा पहुँचको दायरा बढेको छ। नीति निर्माणदेखि प्रतिफल उपयोगमा कमजोर वर्ग, क्षेत्र र समुदायको पहुँच बढेको छ। सहभागितामा वृद्धि। नीति निर्माण गर्ने, व्यवस्थापिका कार्यान्वयन गर्ने, प्रशासन संयन्त्र आदिमा विविध वर्ग सम्प्रदायको सहभागिता बढेको छ। महिलाहरू सर्वोच्च पदमा पुगेका छन्। निजामतीमा महिला 23.2%, मधेसी करिब 10% र अन्यको पनि उपस्थिति बढ्दो छ र संसदमा विविधता छ। अपनत्वमा वृद्धि भएको छ। राज्यको शासन, प्रशासन र लाभको उपयोगमा प्राय सबै तह र तब्काको अनुहारलाई उपस्थित गराउँदा शासन र देशप्रति अपनत्व बढेको छ। व्यवहारमा परिवर्तन। समावेशीकरणका कारण राज्य व्यवस्था बेसी बन्दै गएको छ। सरकार र सरकार मनोनयनहरू समावेशी सिद्धान्तका आधारमा हुन थालेका छन् र संवैधानिक र कानुनी व्यवस्थाले समावेशितालाई अनिवार्य बनाउँदै लगेको छ। विविधताको सम्मान। फरक फरक विचार, भाषा, संस्कृति र अस्तित्व स्वीकार गर्ने परिपाटी विकास भएको छ। समाज र सांस्कृतिक बहुलवादको साथसाथै राजनीतिक बहुलतामा टेवा पुगेको छ। विभेद र असमानता न्यूनीकरण। छुवाछुत, जातिपाती प्रथा घट्दै गएको छ। पुराना विभेदकारी प्रचलनमा न्यूनता आएको छ। सार्वजनिक ठाउँमा सामूहिक भोजन भत्तेरका कार्यक्रममा वृद्धि भएको छ। अन्तर्जातीय र अन्तर सम्प्रदाय विवाह बढेको छ। महिला आवाज सघन र स्वीकारयोग्य भएको छ। चेतनामा वृद्धि। पहिचान, पहुँच, प्रतिनिधित्वको चेतना बढेको छ। अधिकारको माग हुन थालेको छ। विकासको लागि तल्लो वर्ग क्षेत्रबाट पनि मागहरू प्रस्तुत हुन थालेका छन्। क्षमता विकास। लक्षित कार्यक्रम, विशेष कार्यक्रम, छुट, सहुलियत र छात्रवृत्तिका कारण क्षमता विकास भई राष्ट्र र अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा पछाडि रहेका वर्ग, क्षेत्र वा मानिसहरूले समेत सफलता पाउन थालेका छन्। समावेशीकरणले समाजमा पारेका नकारात्मक परिवर्तनहरू। योग्यता प्रणालीमा असर। सकारात्मक विभेदको लागि सशक्तिकरणको सट्टा आरक्षणलाई जोड दिँदाखेरि यसले योग्यता प्रणालीमा असर पारेको छ। मनोवैज्ञानिक त्रास। समावेशी र खुल्ला प्रतिस्पर्धाबाट छानिएका बीच मनोवैज्ञानिक द्वन्द्व देखिन्छ। समावेशीकरणका कारण कतिपय मानिसहरू अवसरबाट वञ्चित समेत भएका छन् भने समावेशिताप्रति नै नकारात्मक धारणाको विकास भइरहेको छ। प्रतिभा पलायन। दक्ष जनशक्ति विदेशिने क्रम बढेको छ। प्रतिभावानहरूको लागि कार्य वातावरण अनुपयुक्त बन्दै गएको छ। निर्णयमा ढिलाइ। निर्णय प्रक्रिया जटिल र झन्झटगत स्वार्थबाट ग्रसित हुन थालेको छ। शासकीय प्रभावकारिता घट्दो छ र निर्णयमा सर्वस्वीकार्यता घट्दै गएको छ। त्यसै गरी साम्प्रदायिकता वृद्धि। समावेशितालाई अधिकारको विषय मात्र ठानी कर्तव्य भुलिएको छ। जाति, क्षेत्र र सम्प्रदाय केन्द्र राजनीतिले प्रश्रय पाएको छ। राष्ट्रिय स्वर मलिन बन्नुका साथै एक अर्को समुदायमाथि आशंका र असुरक्षा महसुस हुन थालेको छ। अस्थिरतालाई प्रश्रय। संसद र सरकार अनिर्णयको बन्दी बन्दै गएका छन्। एकपछि अर्को समस्या आउने र तिनको शीघ्र समाधान हुन सकेको छैन। विकास निर्माणलाई पर्याप्त ढङ्ग ध्यान नदिँदाखेरि समग्र आर्थिक विकास ओझेलमा परेको छ। Elite capture. अवसरमा समुदायगत सम्भ्रान्तहरूको हालीमुहाली झन बढेको छ। एउटैले पटक पटक अवसर लिने र दुरुपयोग गर्ने क्रम देखिन्छ। लक्षित वर्गसम्म समावेशिता पुग्न नसक्दा सबै कुरा बलियाहरूको नियन्त्रणमा रहेको देखिन्छ र यस प्रकार समावेशीकरणले नेपाल समाजमा अनेकन राम्रा परिवर्तन ल्याएको छ। यद्यपि यसका औजारहरूको प्रयोगजन्य कमजोरीका कारण नकारात्मक छाप समेत बढिरहेको छ। यो व्यवस्थालाई उचित समयमै पुनरावलोकन गरी कमजोरी हटाउन सके सामाजिक न्याय र समावेशी लोकतन्त्रप्रति झनै सहज हुने अपेक्षा गर्न सकिन्छ।